हेलो साथीहरू, सम्पूर्णमा नमस्ते, सेवारो, गुड मर्निङ। हजुरहरूको सामने मैले फेरि पनि नयाँ दिन अनि नयाँ भिडियोको साथमा आइसकेको छु साथीहरू। अनि अहिले चाहिँ म रेडी भएर छिटो छिटो गरेर पथरी बजार जानुपर्ने काम थियो, त्यही भएर मैले चाहिँ अगाडि भिडियो बनाइनँ। छिटो छिटो खाना सब्जी बनाएर मम्मीसँग हामी चाहिँ जाँदै गरेको। अनि अहिले चाहिँ हामी चाहिँ सोमबारे पुगेर बजार जाने के अरे अटो खोजिरहेको थियौँ। हामीलाई चाहिँ एकदमै धेरै हतार भएको कारणले बजार गएर फर्केर फेरि अर्काको मेलोमा पनि जानुपर्ने थियो नि त धान रोप्न। अनि हामी चाहिँ जाँदै गरेको। अनि उहाँ बहिनी चाहिँ उता नानीलाई नगर लानुभएको अरे, नानीको हातको चेकअप।
छोराछोरी छन्, बच्चालाई असर गर्छ भनेको।
अन्त हाम्रो 46 बिघेको हस्पिटल पथरी मान्छे
खै छैन है। ए, 2 नम्बर कोठामा जान्छु भन्नुभयो भने मेरो छोरा छ।
नानीहरूले मलजल बोकेको।
अहिले त भर्खर गर्ने जमानै छैन।
यहाँ चाहिँ नयाँ बन्दै गरेको होला नि हस्पिटलै। यहाँ चाहिँ नयाँ बन्दै रहेछ नि हाम्रो नगर। हेलो साथीहरू, हामी चाहिँ रोपाइँतिर लाग्दैछौँ। बजारदेखि आएर पनि छिटो छिटो गरेर आएर पनि खाना खाएर आजको रोपाइँ छिमेकी बोजूहरूकोमा अनि हामी जाँदैछौँ। मेरो बहिनी खै हेलो भनेको।
Hello hello.
आज हामीले रोप्नु पर्ने चाहिँ यहाँ छ साथीहरू। कतिवटा?
यहाँदेखि त्यहाँदेखि उतासम्म।
छवटा गरा रहेछ। हामी कतिजना? छजना नि मान्छे पनि,
होइन, 7-8 जना छौँ होला।
सातजनै त होइन होला हौ।
यतादेखि जानुपर्ने कि उतादेखि आउनुपर्ने?
बाजेले चाहिँ यहाँ मल हाल्दै हुन्छ, यहाँ बिउ हालिसक्नु भएको छ। हामी अब रोप्छौँ। मेरो यहाँ हुनुहुन्छ टिमहरू।
म त प्योर बहिनी हो है, टिम होइन है म।
यता यतैदेखि लागौँ ल।
म घरभित्रकै हो। यतादेखि होइन, उतादेखि आउँ होला हौ।
हेलो एन्ड नमस्ते साथीहरू सम्पूर्णमा, म मनिषा लिम्बूको तर्फबाट। यो चाहिँ हिजोदेखि नै भ्लग स्टार्ट भइसकेको छ। यो चाहिँ नेक्स्ट डे हो। अनि हिजो चाहिँ मैले कन्टिन्यू गर्न पाइनँ, अनि आज फेरि कन्टिन्यू गर्दैछु। अनि अहिले चाहिँ म बारीमा आएको छु साथीहरू। अनि अहिले चाहिँ बारीमा यहाँ आलु खन्नको लागि आएको, बोट चाहिँ सबै मरिसकेको छ। अनि म चाहिँ आलु खन्नको लागि आएको छु अहिले। अनि हाम्रो चाहिँ उहाँ पर भएको बाख्रा पाठा चाहिँ आज नयाँ ल्याएको, कराएको कराएकै छ। अनि म चाहिँ यहाँ बारीमा आलु खन्न आएको छु। हाम्रो चाहिँ यो 3-4 दिन भइसक्यो खन्न सुरु गरेको, तर यसपालि चाहिँ आलु राम्रै छैन, बोट छिटो मरिगएर राम्रो फलेकै छैन क्या, सानो सानो छ। अब चाहिँ हाम्रो खन्नको लागि म हजुरहरूलाई देखाउँछु ल गाइज। अब हामीले चाहिँ खन्नको लागि हामीले चाहिँ यता ऊ परदेखि यता यहाँ यति खनिसकेको छौँ। यहाँ ड्याङ देखिराख्नु भएको छ अलिअलि हरियो हरियो। अनि त्यहाँदेखि चाहिँ उतासम्म रहेको छ खन्नु बाँकी। अनि त्यहाँदेखि चाहिँ यो तल्लो गरा छ। अनि मैले चाहिँ यहाँ रोपेको छु सब्जी। साथीहरू, अब चाहिँ म खन्नको लागि स्टार्ट गरेँ। मैले चाहिँ म अनि बुवा पनि आउनुहुन्छ होला। अब चाहिँ मैले सुरु गरेँ ल साथीहरू।
आलु बोट छिटो मऱ्यो नि, नत्र त कस्तो ठुल्ठुलो फल्थ्यो अरू बेला। गर्मी पो हुन्छ। यो बाख्रा पाठा त भर्खर चामलको दुध पनि छोडेको छैन होला। ब्याट्री सक्यो होला, के के भयो?
साथीहरू, यो चाहिँ ठ्याक्कै यो अदुवा रोपेको जस्तो क्या, अदुवा के के भन्नु, ड्याङ बनाएर रोपेको छौँ हामीले चाहिँ हैन साथीहरू। अनि यो एक ड्याङ खन्दाखेरि चाहिँ यस्तो यो बोल हुन्छ नि, यो भरिन्थ्यो क्या पहिले पहिले। यसपालि त दुई ड्याङ खन्दा पनि भरिन मुस्किल छ। यस्तै छ क्या आलु यसपालिको छैन। हामीले कति 50 केजी रोपेको हो यो गरा भरेर, यता यो तल्लो गरा यतिसम्म पुगेको, उतादेखि 50 केजीमा यसपालि छ। फल्न चाहिँ फलेको छ, मसिनो छ क्या अलिकति। अब बढ्ने बेलामा ठ्याक्कै उसको बोट मऱ्यो नि त, अनि अलिकति चाहिँ मसिनो मसिनो लागेको छ, अलिक ठुलो ठुलो चाहिँ छैन। यस्तो यो मसिनो भएको आलु चाहिँ नि सब्जी काट्ने बेलामा क्या अल्छी हुन्छ है, अल्छी हुँदा मसिनो हुन्छ, अनि ठुलो काट्दाखेरि अलिक छिटो हुन्छ, अनि मसिनो काट्दा अलिक धेरै टाइम लाग्छ नि त। अनि त्यही भएर कुहिन चाहिँ फेरि मसिनो कुहिँदैन, ठुलो चाहिँ छिटो कुहिन्छ है। अब चाहिँ साथीहरू म धमाधम खन्ने छु। यो पानी पऱ्यो भने यो आलु बिग्रिन्छ कि, अनि त्यही भएर चाहिँ हामीले खन्न सुरु गरेको। अस्ति नै खन्नुपर्ने हो, नभ्याएर आज चाहिँ, आज अस्ति पनि एकछिन थोरै थोरै खनेको, अब म खन्ने छु। हेर्नु साथी, नफलेको हो र, फल्न त फलेको नि, यत्रो यत्रो छ, यत्रो फलेको छ नि, तर यो बढ्ने बेलामा सबै बोट मरिगयो। हेर्नु यस्तो छ है यसपालिको चाहिँ हाम्रोतिर चाहिँ आलु। गाइजहरू, तपाईँहरूकोतिर कस्तो छ कमेन्ट गरिदिनु होला है। साथीहरू, म चाहिँ अहिले रेस्ट गरिराखेको छु। हिजो धान रोपेकोले होला, अनि आज आलु खनेकोले होला, ढाड दुखिरहेछ क्या, अनि अलिक गलेको महसुस भयो, त्यही भएर म चाहिँ अहिले एकछिन रेस्ट गरेको। मैले चाहिँ कति खने भने कति पनि खनेको छुइनँ। मैले चाहिँ उयो बोरा भएकोदेखि त्यति खनेको, मसिनो छ अनि अलिक धेरै टाइम लाग्छ, एक्लै भए। ऊ पर बुवाले चाहिँ सिमली रोप्दै हुनुहुन्छ, सिमली रोप्दै हुनुहुन्छ, अनि म एक्लै खन्दैछु। अब यति रहेको छ। साथीहरू, म फेरि पनि आइसकेँ। अब चाहिँ रात परिसकेको छ, अनि हाम्रो खन्नु बाँकी अझै कति 4 ड्याङ छ, अब चाहिँ 4 ड्याङ। अनि रात पनि पर्न लागिसकेको छ। अनि मैले चाहिँ खनेको भिडियो देखाउन पाइनँ हजुरहरूलाई आज, किनभने मैले स्ट्यान्ड त ल्याएको थिएँ तर चार्जै सकियो क्या, अनि त्यही भएर हजुरलाई देखाउन पाइनँ। अनि अब मेरो भिडियो पनि इन्ड गर्नुपर्ने हुन्छ साथीहरू। आजको दिन चाहिँ मेरो यस्तै आलुहरू खनेर बित्यो। अनि उहाँ माथि एक बोरा, त्यो एक बोरा अघि पुऱ्याएर त्यो पनि भरिन लागेको छ। अनि दुईजना बुवा र म दुईजना भएर खन्दैछु मैले चाहिँ।
कसैको आलुमा बारीमा आलु 20वटाको एक तोडा फल्छ।
कसो भन्नु अरे?
अचम्मको आलु फल्यो 2085 सालमा।
बुवाले चाहिँ भन्दै हुनुहुन्छ आलु यसपालि मसिनो मसिनो फलु भन्दै हुनुहुन्छ। यो भिडियो चाहिँ हिजोदेखि नै स्टार्ट भइसकेको छ। मेरो भिडियो चाहिँ के कस्तो रह्यो होइन साथीहरू, अब चाहिँ म इन्ड गर्नुपर्ने हुन्छ। मलाई सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला भन्दै आजको भिडियो चाहिँ म इन्ड गर्न चाहन्छु। Bye bye everyone.